सुन्नुहोस् त, गाडी बिहा गरेको।
गाडी मित्रहरू, तपाईँहरूले भिडलाई शृङ्खल गराउनु भएको छ। अब असुर ग्यास हान्न गइरहेका छन्।
आँधी र हुरी प्रचण्ड गर्मी भन्दैन केही गरी, आँधी र हुरी प्रचण्ड गर्मी भन्दैन केही गरी, कर्तव्यप्रति निर्भीक र अटल नेपाल प्रहरी, नेपाल प्रहरी। कर्तव्यप्रति निर्भीक र अटल नेपाल प्रहरी, नेपाल प्रहरी। जनता र राष्ट्र मुटुमा राखी कसम खाए।
भिड नियन्त्रण अब सब हामीले सधैँ जसो प्रायः जसो गरिरहेको काम हो र अहिले चाहिँ हाम्रो सङ्गठनले नयाँ यो भिड नियन्त्रणको अस्वाभाविकका सामानहरू नयाँ दिएको छ र नयाँ दिएको पनि उही पहिलाको सेम नै हो, तर अलिकति केही न केही फरक हल्का छ। र अब तपाईँलाई जानकारी छ होला, यसलाई चाहिँ अब यो हेलमेटै भयो। अब यो यसलाई के भन्छ भन्दा यो घाँटीको भाग प्रोटेक्सन गर्नको लागि यसलाई नेक गार्ड भन्छ, नेक गार्ड भन्छ। अगाडिकोलाई लेडिज प्रोटेक्टर र पछाडिकोलाई body tones protector, arms under guard भन्दो रहेछ यसलाई तलको भाग। त्यसै गरी उता पनि सेम हुन्छ भने यसलाई फेरि अप्पर लेग गार्ड भन्दो रहेछ, यो माथिल्लो भागलाई अप्पर लेग गार्ड, अनि यसलाई चाहिँ अन्डर लेग गार्ड भनेर भन्दो रहेछ।
दुइटै सेम भयो।
त लगाउँदाखेरि जहिले पनि बडी प्रोटेक्टरको अस्वाभाव लगाउँदाखेरि जहिले पनि लगाउँदा तलबाट लाउँदै जाने, माथि खोल्दाखेरि फेरि माथिबाट खोल्दै खोल्दै जाने र यो राख्दाखेरि पनि एकदम सिलसिला रूपमा राख्यो भने पछि खोलेर लगाउँदा फेरि सहज हुन्छ।
तलबाट हुन्छ, खोल्दाखेरि माथिबाट हुन्छ।
अब भिड भनेको के हो त? अब सबैभन्दा पहिला त भिड भनेको के हो भनेर जान्नु पर्यो। हामी भिड नियन्त्रणमा खटिसकेपछि भिड भनेको के हो भन्दा धेरै मानिसहरूको जमात, जुन चाहिँ के हुन्छ भन्दा असङ्गठित हुन्छ। असङ्गठित मानिसहरूको जमातलाई हामीले के भनिन्छ भन्दा भिड भनिन्छ। र भिड नियन्त्रण भन्दा पनि आजभोलि भिड व्यवस्थापन भनेर भन्छ।
लाठी कन्ती?
एक लाठी, दुई लाठी, सेक्सन कमान्डर चार लाठी, छ लाठी, सात लाठी, दुई।
तीन लाठी, पाँच लाठी,
यो के हो? पङ्क्ति रचना है।
तातीले यसरी यस्तो भनिदिनु, त्यसो भइहाल्छ क्या।
ल अब
ताती नजाउँ, यस्तो मात्रै।
नजाउँ, अब यसैलाई चाहिँ दाहिने छड्के भनौँ भने यता यता यस्तो जान्छ, यो यता अगाडि बढ्छ, यो थोरै पछाडि बढ्छ, है।
यता जान्छ, थाहा छ नि
अनि बायाँ छड्के गऱ्यो भने त्यसैलाई बायाँ छड्के गऱ्यो भने यस्तो गऱ्यो भने यो यता अगाडि बढ्छ, यो पछाडि बढ्छ।
दाहिने।
1 2 1 2 1 2 1 2 1 2 3।
पङ्क्ति फर्मेसन। ल यति बेला ड्रेसिङ हेर्नु त, मिल्नु त, ड्रेसिङ हेर्नु, ड्रेसिङ मिलाउनुहोस्, ड्रेसिङ ड्रेसिङ।
अब हामी सबै गयौँ, पङ्क्ति पनि गइयो, दाहिने छड्के पनि गइयो, बायाँ छड्के पनि गइयो, त्रिकोण पनि भइयो।
जोरदार आन्दोलन गर्नुपर्छ, पर्छ पर्छ।
होइन, त्यो हाम्रो मान्छे त्यो जबरजस्ती मारेको छ, ब्याक गरेर मारेको ड्राइभरले। हो, ब्याक गरेर मारेको छ, त्यसलाई चाहिँ बाहिर ड्राइभरलाई बाहिर गर्नु पर्यो। हामी अब आन्दोलन गर्न जान्छ पर्यो। हत्यारालाई कारवाही गर, कारवाही गर, कारवाही गर, हत्यारालाई कारवाही गर, कारवाही गर, कारवाही गर, हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर।
दादा एकछिन सुन्नु त, मेरो कुरा सुन्नु न।
होइन सर, सुन्नुहोस् त, त्यो गाडी ब्याक गरेको त्यसले। गाडी कसरी ब्याक गरेको? तपाईँले त्यो ड्राइभरलाई, ड्राइभर देख्न घटना होइन।
होइन, तपाईँले एउटा समूह बनाउनु, तपाईँले एउटा प्रतिनिधि बनाउनु। आदरणीय आन्दोलनकारी मित्रहरू, तपाईँ चाहिँ शान्त रहनुहोला, अवस्था असामान्य बनाउनेतर्फ नलाग्नुहोला। तपाईँहरूको समस्या हामी समाधान गर्नेतर्फ जाँदैछौँ। पीडकलाई कारवाही हुन्छ, पीडितलाई क्षतिपूर्तिको व्यवस्था हुन्छ। तपाईँहरूले सम्झाइ बुझाइ गर्दाखेरि समेत अटरी गर्नुभएको र हामीले लाठीचार्ज गर्न गइरहेका छौँ। आदरणीय आन्दोलनकारी मित्रहरू, तपाईँहरूले चाहिँ भिडलाई शृङ्खल गराउनु भएको छ। अब असुर ग्यास हान्न गइरहेका छन्।
टुङ।
पुलिस दमन मुर्दाबाद, पुलिस दमन मुर्दाबाद, पुलिस दमन मुर्दाबाद,
तपाईँहरूले अझै पनि अशान्त भएर उच्छृङ्खल गतिविधि गर्नुभएको छ, ध्वंसात्मक गतिविधितर्फ लाग्नु भएको छ र तपाईँहरूलाई हामीले घोडा पनि फायर गर्न गइरहेका छौँ।
लाइन पोजिसनमा जाऊ, लाइन पोजिसनमा लाइन।
स्टोन लेक ग्रेनेड भन्छ। यो भनेको हाम्रो यो यहाँ देख्नुभयो, यहाँ यो सजिलो छ, यसलाई ग्यास गनको आवश्यकता परेन। हातले पिन थुतेर ग्रेनेड फाल्ने जसरी फाल्ने र यसलाई फाल्दाखेरि पनि त्यही हो, हावाको गति हेरेर। झन् यो त सजिलो छ, हातले जहाँ अर्कलेर फाल्न सकिन्छ।
भन्दैन केही गरी, आधी र हुरी प्रचण्ड गर्मी भन्दैन केही गरी, कर्तव्यप्रति निर्भीक र अटल नेपाल प्रहरी, नेपाल प्रहरी। कर्तव्यप्रति निर्भीक र अटल नेपाल प्रहरी, नेपाल प्रहरी। कर्तव्यप्रति निर्भीक र अटल नेपाल प्रहरी।